जेनजीको जगमा बनेको वर्तमान सरकारको मुख्य दायित्व निर्वाचन गराउनु, सुशासन कायम राख्नुका साथै भ्रष्टाचारको अन्त्य गर्नु हो। जेनजी आन्दोलनको जगमा सत्ता फेरिए पनि कर्मचारी तन्त्रको रवैया भने उही पुरानै छ। सबै कर्मचारीको हकमा यो कुरा लागू नहोला, तर केही कर्मचारीले गर्ने व्यवहारका कारण सिंगो कर्मचारी तन्त्रमाथि नै प्रश्न उठ्दै आएको छ। त्यसै मध्येका एक हुन् प्रधानमन्त्री तथा मन्त्री परिषदका सहसचिव एवं प्रवक्ता रविलाल शर्मा।
जसरी पुराना दलका नेताहरू सचिने वा सकिने भन्ने गम्भीर प्रश्न यति बेला उठ्दै गर्दाखेरि लामो समयदेखि नेपालमा एउटा जरा गाडेको तन्त्र हो कर्मचारी तन्त्र, अर्थात् ब्युरोक्रेट। ब्युरोक्रेटभित्र पनि केही धमिराहरू छन्। ती धमिराहरू मध्येकै एक हुन् प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता, जसलाई न समयको महत्त्व छ न सूचनाकै महत्त्व छ। यिनी हुन् नेपाल सरकारका सहसचिव रविलाल शर्मा, जो यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता समेत हुन्। उनको प्रमुख दायित्व र जिम्मेवारी भनेकै सञ्चार माध्यमहरूलाई प्रधानमन्त्री कार्यालयको सूचना र जानकारी उपलब्ध गराउनु हो। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आगजनी र तोडफोड भएपछि यति बेला गृह मन्त्रालयका लागि बनाइएको नयाँ भवनबाट प्रधानमन्त्रीको कार्यालय सञ्चालन गर्दै काम कारबाही अघि बढिरहेको छ। मंगलबार बिहानैदेखि आगजनी र तोडफोडबाट क्षति भएको प्रधानमन्त्री कार्यालयको पछिल्लो अवस्था र महत्त्वपूर्ण कागजातदेखि मन्त्री परिषदका निर्णयहरूको दस्तावेजबारे जानकारी लिन प्राइम टेलिभिजनले उनीसँग निरन्तर समय माग्यो। अन्तत 2 बजेको समय दिएका उनले आफ्नो कार्यालयमा हामीलाई आउन आग्रह गरे। त्यसपछि उनले देखाएको यो रवैया हेर्नुहोस् त। सर, म प्राइम टेलिभिजनबाट अघि सरसँग जाँदाखेरि हजुर
मैले बुझेँ कि 2 बजे मिटिङ छ कि लस एन्ड ड्यामेजको अर्जेन्ट फोन आएर म हिँडेँ कि 2 बजे तपाईँलाई अघि नै भनेको नि है।
त्यो त के गर्ने होला सर, थोरै सूचना चाहिएको थियो सर।
अब त्यहाँ कसैले त्यहाँ बुझ्नु न, प्रशासन शाखामा गएर बुझ्नु भन्नै पर्दैन।
हजुरले भन्दैछ न, हजुर प्रवक्ता
तपाईँ सञ्चारकर्मी मान्छे व्यवसाय
होइन, प्रवक्ता हजुर मलाई फेरि यहाँबाट समस्या हुन्छ।
प्रवक्ता त मेरो पनि त्यो टाइमिङ छ, अफिस मेरो काम पनि त अर्जेन्टै हुन्छ, बुझ्नु न।
अनि मैले बिहान 10 बजीदेखि हजुरसँग टाइम लिने प्रयास गरिरहेको छु,
10 बजे मैले टाइम मागेर आउनु होला भनेको थिएँ, 2 बजे त भनेको थिएन नि त।
अनि 2 बजी फोन गर्नु भन्नुभएको थियो नि सर, होइन र?
त्यही त मैले मिटिङमा हिँडेँ त मैले भनिसकेँ।
भ्रष्टाचार र सुशासनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार अनि कार्कीकै कार्यालयमा कार्यरत उनी कसको आशीर्वादमा यसरी प्रस्तुत भए त्यो त उनै जानुन्। तर आफ्नो पद र समयको रबाब देखाउने उनले सञ्चारकर्मीलाई यसरी सूचनाबाटै वञ्चित गराउनु अनि बारम्बार बोलाउँदै भाग्नु आफैमा आश्चर्य छ। हेर्दा सामान्य विषय जस्तो लागे पनि एक जिम्मेवार कर्मचारीको हरकतले सञ्चारकर्मी नै आजित छन् भने आम सर्वसाधारणलाई यिनले कस्तो सेवा प्रदान गर्लान्। पुराना नेतादेखि वाक्क दिक्क बनेका जेनजीले नेतृत्वमा नयाँ युवा पुस्ता पुस्तान्तरणको माग राख्दै देशमा सुशासन र भ्रष्टाचार अन्त्यको बिगुल फुकिरहेका छन्। यता कर्मचारीहरूको नानीदेखि लागेको बानी भने हट्ने छाँटकाँट देखिँदैन।